मनाङ जसरी हामीले बनाएको छ, मनाङ कसरी बनायो त हामीले गिटी बालुवा सबै फ्री गराइदिएको छ होइन। मनाङमा इन्जिनियरले नाप्दा गरे उनीहरू कन्फ्युज भएको अरे, 100 रुपियाँ दिएको छु मैले, 110 रुपियाँको काम भएको छ भने त्यो त उनीहरूले त 1 रुपियाँ खान नपाउने भयो। तर उनीहरूले त्यो हिसाब गर्नु सकेन कि त्यहाँ किन 110 रुपियाँ काम भयो त, मैले र मेटेरियल सबै फ्री गरिदिएको थिएँ कि। हाम्रो मनाङ चाहिँ अलिक सोझो छ यस्तो पालिकाहरू पनि, यस्तो चोर्ने लुट्ने काम चाहिँ गरेको छैन। गिटी बालुवामा जुन अरू पालिकामा ठग्ने नै गिटी बालुवामा, हाम्रोमा फ्री हो, तर काम चाहिँ ठुल्ठुलो कम्पनीलाई नदेऊ, मनाङकै सानसानो ठेकेदार बनाउने उनीहरूले गर्छ। अनि त्यसरी मैले त्यो जुन डिजाइन गरेको थिएँ त्यो डिजाइन चाहिँ मैले पोखरा कास्कीमा पनि गराएको छु। त्यो गर्दा चाहिँ के हुन्छ भने इन्जिनियरहरूले पनि खानु पाउँदैन, सचिवले झन् केही पाउँदै पाउँदैन, सरुवा बरुवा हाम्रोमा फ्रीमै गराइदिन्छु मैले, अनि के भएर खानु पाउँछ। मेरो मन्त्रालयमा मभन्दा पहिला मन्त्री हुँदा 1 करोडसम्म दिन्थ्यो अरे सचिव भएर आउने मान्छेले। मैले 5वटा मान्छेलाई सचिवलाई बनाउँदा कोही नआएको, त्यही मन्त्रालयमा कामै छैन भन्छ कि। अब यिनीहरू कस्तो रहेछ भने मैले उनीहरूलाई जहिले पनि भन्थेँ, अब तपाईँले केही खानु पर्दैन, किनभने मैले तपाईँले मलाई दिनु पर्दैन भने तपाईँ मजाले फ्रीली काम गर्नुहोस् भनेपछि त्यो नमिल्ने रहेछ उनीहरूको चाहिँ, यहाँ दिनुपर्ने हुँदो रहेछ। अब त्यो सङ्गठन उनीहरूको के के हुन्छ नि।